हेलो गाइज, आज चाहिँ मसँग छ DJI Osmo Pocket 4 है। हामी चाहिँ खासमा Pocket 3 लिन गएको थियो, तर त्यो चाहिँ डिस्कन्टिन्यू भइसकेको छ न्युजिल्यान्डमा। त्यही भएर अहिले चाहिँ मैले भ्लग गर्नको लागि, खासमा भ्लग गर्नको लागि मैले चाहिँ Pocket 4 लिएर आएको छु। यसलाई चाहिँ के के रहेछ यसमा हेर्नु पऱ्यो। अब यो चाहिँ कम्बो सेट हो, हजुरहरूले यो गिम्बल मात्रै पनि किन्न सक्नुहुन्छ है, तर मैले चाहिँ कम्बो नै किनेर। अब हेर्नुपर्दा चाहिँ यो पाउचमा चाहिँ के छ त, यो चाहिँ कतै लिएर हिँड्दा चाहिँ राख्ने पाउच जस्तो हो। यसमा चाहिँ केही पनि छैन। यहाँ हेरौँ, खजाना निस्क्यो है, यो खजाना निस्क्यो यहाँ चाहिँ, बल्ल खजाना निस्क्यो, ल खजाना निस्क्यो। यो चाहिँ यस्तो रहेछ, डब्बे जस्तो चाहिँ। मेन चिज ड्रिम है, ड्रिम हो यो चाहिँ। यो एउटा गिम्बल रहेछ यहाँ। यो चाहिँ क्लिप होला है, माइक अड्याउने या केही। एउटा म्याग्नेटिक क्लिप रहेछ। त्यसपछि चाहिँ के हो, लाइट पनि रहेछ है यसमा चाहिँ, लाइट पनि आउँछ है, कम्स विथ लाइट। यो चाहिँ माइक जस्तो लाग्यो मलाई है, यो माइक होला। ओहो, यो क्लिपमा चाहिँ माइक लगाएर कतै लगाउने होला। यो चाहिँ गिम्बल अड्याउने कुरा जस्तो लाग्यो मलाई। अनि यो टाइप सी चार्ज गर्नको लागि होला, के लाग्यो। यो चाहिँ माइक चार्जर रहेछ है गाइस, यो चाहिँ माइक चार्ज गर्ने जस्तो लाग्यो। त्यसपछि माइकको फोम रहेछ यहाँ, यो माइकको फोम होला, कतै राख्ने होला यो चाहिँ थाहा भएन है। यहाँ राख्ने रहेछ आउने माइकको। यसपछि हामीसँग यो के हो अब, यो चाहिँ क्यामेराको लेन्स जस्तो लाग्यो मलाई, क्यामेरामा राख्ने लेन्स। अनि गएर यो अर्को ब्याट्री रहेछ यहाँ, यो चाहिँ ब्याट्री हो है। अब यसलाई यहाँ कनेक्ट गर्ने होला, त्यसपछि यो लक हुन्छ यहाँ, लक निस्किसकेको छ। अब अन गर्नुको लागि चाहिँ यो अन भइसक्यो। ल, यसको सेटअप चाहिँ यतिको रहेछ। यो फ्लिप पनि हुन्छ, सरी फ्लिप हुन्छ, यहाँबाट जुम हुन्छ। यो चाहिँ रेकर्डिङ हो, यस्तो भयो। अब यसको यो चाहिँ लाइट, यो यस्तो टाइपको छ गाइस है। यो चाहिँ अब यो वर्थ it छ छैन भन्ने कुरा चाहिँ अब सायद यसबाट भिडियो आएपछि थाहा हुन्छ होला। यसको सामान चाहिँ यति मात्रै हो है। यो एउटा ब्याट्री, टाइप सी केबल, अनि माइक चार्जर, एउटा माइक, त्यसपछि यो लकर, अनि क्यामेराको लेन्स, अनि दुईवटा पाउच छ, दुईवटा पाउच, अनि एउटा गिम्बलको यो सामानहरू चाहिँ यति मात्रै हो। यो चाहिँ कम्बो सेटमा आएको छ, हजुरहरूको चुज गर्नु पाउनुहुन्छ। यो चाहिँ एउटा ओस्मो पकेट 4 अनि कम्बो भर्जनमा, यसमा चाहिँ यति मात्रै आएको रहेछ। अब यसको कस्ट चाहिँ अब कन्ट्री अनुसार फरक फरक पर्ला। हामीले चाहिँ कति 1149 न्युजिल्यान्ड डलरमा ल्याउँ यो। हेरौँ यसको यो वर्थ it छ कि छैन भन्ने कुरा चाहिँ अब म एकचोटि भिडियो हालेर हजुरहरूलाई जानकारी दिन्छु। Thank you guys, stay tuned.